मिनासान कोनिचिवा, नमस्कार है सबैजनालाई। म हुँ प्रकाश तामाङ र हजुरहरू हेर्दै हुनुहुन्छ इजी जापानिज युट्युब च्यानल, जहाँ हामी जापानी भाषा सजिलो र रमाइलो तरिकाले सिक्ने गर्दछौँ। आज हामी मिन्ना नो निहोन्गो लेसन 16 का सम्पूर्ण भोकाबुलरीहरू पढ्नेछौँ। यस लेसनमा हामीले करिब 56 56वटा शब्दहरूको मिनिङ पढ्नेछौँ। त्योभन्दा पहिले यदि हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा नोटिफिकेसन बेल आइकन दबाउन नभुल्नुहोला र भिडियो हेरी जे जस्तो लाग्छ सल्लाह सुझाव कमेन्ट मार्फत छोड्न। आउनुहोस् आजको भिडियो पनि सुरु गरौँ। नम्बर 1 मा छ नोरीमास। नोरीमास भनेको चढ्छु हैन, जस्तो रेलगाडीहरू चढ्नु जसलाई चाहिँ नोरीमास भनिन्छ। नोरीमास चढ्छु, रेलमा चढ्छु भन्नुको लागि नोरीमास भन्न पर्यो। यस्तै नम्बर 2 मा छ ओरीमास। ओरीमास भनेको ओर्लिन्छु, स्टेसनमा रेलबाट ओर्लिन्छु है त। नम्बर 2 ओरीमास, ओर्लन्छु, ओर्लिन्छु है। 3 मा छ नोरीकायमास। नोरीकायमास भनेको बदल्छु, सवारी साधन बदल्नु भन्दा चाहिँ नोरीकायमासको प्रयोग गरिन्छ अथवा नोरीकायमास भनिन्छ। यहाँ बस बदल्नुपर्छ है त, यहाँ बस बदल्नुपर्छ भनेपछि नोरीकायमास भनेर भन्ने। आबिमास। आबिमास भनेको नुहाउँछु अथवा सावर लिन्छु है त, इङ्ग्लिसमा भन्छ सावर लिनु, त्यस्तै आबिमास भनेको नुहाउँछु, हरेक बिहान सावर लिन्छु, हरेक बिहान सावर लिन्छु, आबिमास। इरेमास भनेको हाल्छु अथवा भित्र राख्छु है, इरेमास हाल्छु अथवा भित्र राख्छु, झोलामा किताब राख्छु भन्नलाई झोलामा किताब इरेमास है त। यस्तै छ दासीमास। दासीमास भनेको निकाल्छु है, बाहिर निकाल्छु, दासीमास भनेको निकाल्छु। पैसा निकाल्छु भन्नलाई पैसा दासीमास है, पैसा। हाइरीमास भनेको प्रवेश गर्छु, भित्र जान्छु है, प्रवेश गर्छु, भित्र जान्छु। कलेजमा प्रवेश गर्छु भन्नलाई कलेजमा हाइरीमास, हाइरीमास प्रवेश गर्छु। यस्तै छ देमास। देमास भनेको निस्कन्छु हैन, कुनै पसलहरूबाट निस्कन्छु भन्ने पनि अर्थ लाग्छ भने देमासको अर्को अर्थ हुन्छ पास गर्छु, जस्तो कुनै विद्यालय कलेजबाट चाहिँ पास गरेर निस्कन्छु भन्नलाई यसको प्रयोग गरिन्छ। देमास कलेजबाट निस्कन्छु, पास गर्छु। 9मा छ यामेमास। यामेमास भनेको त्याग्छु अथवा रिजाइन गर्छु भन्छ नि इङ्ग्लिसमा, रिजाइन गर्नु, त्याग्नु है, छोड्छु। कम्पनीको काम छोड्छु भन्नलाई कम्पनीको काम यामेमास, कम्पनीको काम यामेमास। बुझ्नु भएको छ नि कसरी प्रयोग गर्ने, कम्पनीको काम यामेमास है त, कम्पनीको कामलाई यामेमास गर्छु है त, छोड्छु भनेर यसरी बुझ्नुहोस्। छ ओसिमास। ओसिमास भनेको थिच्छु, प्रेस गर्छु। ओसिमास भनेको थिच्छु, प्रेस गर्छु है त, बटन दबाउनु अथवा थिच्नुलाई ओसिमास भनिन्छ। ओसिमास थिच्छु, प्रेस गर्छु। वाकाई। वाकाई भनेको जवान है त, वाकाई जवानलाई के भन्छ वाकाई। ऊ धेरै जवान छ, ऊ धेरै वाकाई छ, ऊ धेरै वाकाई छ। नागाई। नागाई भनेको लामो है त, लम्बाइ, जसको लम्बाइ लामो छ त्यसलाई चाहिँ नागाई भन्छ, लम्बाइ लामो, कति लामो कपाल रहेछ भन्ने है, कति नागाई कपाल रहेछ, नागाई लामो। मिजिकाई। मिजिकाई भनेको छोटो है त, मिजिकाई भनेको छोटो, छोटो बिदा छ अथवा बिदा हो भनौँ, मिजिकाई बिदा छ है, मिजिकाई बिदा छ। आखारुई। आखारुई भनेको उज्यालो, कोठा उज्यालो छ भन्नलाई कोठा आखारुई छ, कोठा उज्यालो छ, आखारुई छ है, कोठा उज्यालो छ, आखारुई छ। कुराई। कुराई भनेको कालो अथवा अँध्यारो है त, कुराई कालो अथवा अँध्यारो, बाहिर अँध्यारो छ भन्नलाई बाहिर कुराई छ है, बाहिर कुराई छ। 16मा छ से। से भनेको उचाइ है त, हाइट, मान्छेको हाइट उचाइलाई चाहिँ से भनिन्छ, से उचाइ, उसको उचाइ धेरै छ, उसको से धेरै छ, उसको से धेरै छ। खारादा। खारादा भनेको शरीर है त, स्वास्थ्य, खारादा शरीर, खारादा शरीर, स्वास्थ्यको ध्यान दिनुहोस्, खारादाको ध्यान दिनुहोस्। आतामा। आतामा भनेको टाउको, आतामा, आतामा भनेको टाउको है त, आतामा भनेको टाउको। खामी भनेको कपाल, कपाल लामो छ, खामी कपाल, खामी कपाल, कपाल खामी, खामी कपाल, ओके। यस्तै छ खाओ। खाओ भनेको अनुहार, अनुहार धुन्छु, खाओ धुन्छु, अनुहार धुन्छु, अनुहार धुन्छु, अनुहार धुन्छु। मे। मे भनेको आँखा है, मे, मे भनेको आँखा, आँखा राम्रा छन्, मे राम्रा छन्। मिमी, मिमी भनेको कान, मिमी भनेको कान, कानले सुन्छु है त, मिमी कान। हा, हा भनेको दाँत, दाँत माझ्छु है त, दाँत माझ्छु भन्नलाई हा माझ्छु। ओनाका, ओनाका भनेको पेट, पेट दुखेको छ भन्नलाई ओनाका दुखेको छ, पेट दुखेको छ, ओनाका दुखेको छ। एयाकोन, एयाकोन भनेको एसी है, एयाकोन भनेको एसी, एसी अन गर्छु है, एयाकोन अन गर्छु, एयाकोन एसी। आसी, आसी भनेको खुट्टा, खुट्टा दुखेको छ भन्नलाई आसी दुखेको छ, खुट्टा दुखेको छ। साबिसु, साबिसु भनेको सर्भिस, यो पसलको सेवा राम्रो छ है, सर्भिस सेवा, यो पसलको साबिसु राम्रो छ है त। जोगिङ्गु, जोगिङ्गु, जोगिङ्गु भनेको दौड अथवा व्यायाम, हरेक दिन जोगिङ गर्छु, हरेक दिन जोगिङ गर्छु। सावा, सावा भनेको सावर, अघि भनेको थियौँ सावर, इङ्ग्लिसमा सावर भन्छ नि त नुहाउनेलाई है त, सावर लिन्छु है त, सावर लिन्छु, नुहाउँछु। मिदोरी, मिदोरी भनेको हरियाली, हरियाली सुन्दर छ, मिदोरी सुन्दर छ है त, मिदोरी सुन्दर छ। ओतेरा, ओतेरा भनेको मन्दिर, मन्दिर जान्छु, ओतेरा, ओतेरा भनेको मन्दिर जान्छु, ओतेरा मन्दिर जान्छु। देङबा सिमास, देङबा सिमास भनेको फोन गर्छु, पछि फोन गर्छु भन्नलाई पछि देङबा सिमास, देङबा सिमास फोन गर्छु पछि। हाजिमेमास, हाजिमेमास भनेको सुरु गर्छु है, पढाइ सुरु गर्छु भन्नलाई पढाइ हाजिमेमास, पढाइ हाजिमेमास। केनगाकु सिमास, केनगाकु सिमास भनेको अवलोकन गर्छु अथवा भ्रमण गर्छु है, अवलोकन गर्छु अथवा भ्रमण गर्छु, फ्याक्ट्री भ्रमण गर्छु, फ्याक्ट्री केनगाकु सिमास। जेआर भनेको जापानी रेलवे, जेआर जापानी रेलवे, म जापानी रेलवेमा जागिर खान्छु है त। बान, बान भनेको नम्बर, पहिलो नम्बर है त, बान पहिलो नम्बर। जिन्जा, जिन्जा भनेको मन्दिर है त, जिन्जा, जिन्जा मन्दिर राम्रो छ, जिन्जा मन्दिर। रिउगाकुसे विदेशी विद्यार्थी, जापानमा धेरै रिउगाकुसे छन्, जापानमा धेरै विद्यार्थी विदेशी विद्यार्थी छन् भन्नलाई जापानमा धेरै रिउगाकुसे छन् है, रिउगाकुसे। सुगै दिस्ने भनेको अद्भुत छ है, तपाईको विचार अद्भुत छ है भन्नको लागि तपाईको विचार सुगै छ है, है सुगै दिस्ने। नम्बर 40 नोमिमास, नोमिमास भनेको पिउँछु, जस्तै ओसाके हो नोमिमास भनेको रक्सी पिउँछु, ओसाके हो नोमिमास, म हप्तामा एकचोटि रक्सी पिउँछु। यस्तै छ दोनो, दोनो भनेको कुन है, तीन वा बढी मध्ये है, दोनो, दोनो भनेको कुन, दोनो किताब हो है त। कुची, कुची भनेको मुख, मुखमा घाउ भयो है, मुख, मुखमा घाउ भयो, कुचीमा घाउ भयो। यस्तै 43 नम्बरमा छ ये मादा मादा देश है त, होइन अझ धेरै बाँकी छ, सकिएको छैन है, कुनै कुराहरू राम्रोसँग सिकिएको छैन, बुझेको छैन भनेर भन्नको लागि यस्तो कुरा प्रयोग गरिन्छ। त यहाँनिर इए मादा मादा देश है, कसैले तपाईँलाई जापानी भाषा एकदम पर्फेक्ट बोल्नुहुन्छ भन्नु भने इए मादा मादा देश भनेर अझैसम्म आएकै छैन, सिक्दैछु भन्न खोजेको है। दासी दिस्का, ओहिकी दासी दिस्का भनेको पैसा निकाल्नु हुने हो भनेर भनेको है। ओहिकी दासी दिस्का, ओकाने हो ओहिकी दासी दिस्का है, एटिएम अथवा ब्याङ्कबाट पैसा निकाल्न सोधिन्छ, सोध्ने गरिन्छ। ओके। माजु, माजु भनेको पहिला सुरुमा है त, यसपछि सुरुमा अथवा सुरुमै के गर्ने त भन्ने चाहिँ हामीले सुरुमा यो खाम है, सुरुमा यो गरौँ भन्नलाई माजु भन्ने, पहिला सुरुमा, पहिला नाम लेख्नुहोस् है। चुगिनी, चुगिनी भनेको त्यसपछि अथवा अर्को, चुगिनी अर्को अथवा त्यसपछि, त्यसपछि बटन थिच्नुहोस्, चुगिनी। यस्तै छ क्यासु कादो, क्यासु कादो भनेको bank card, ATM card, क्यासु कादो ब्याङ्क कार्ड, एटिएम कार्ड है। अब कार्ड राख्नुहोस्, अब क्यासु कादो राख्नुहोस्। आन्स्यो बानगौ, आन्स्यो बानगौ भनेको पासकोड, सुरक्षा कोड, पिन कोडलाई चाहिँ आन्स्यो बानगौ भन्छ है, पासकोड थिच्नुहोस्, आन्स्यो बानगौ। नम्बर 49 मा छ किनगाकु, किनगाकु भनेको रकम, मात्रा है, कति मात्रा, कति निकाल्ने हो त पैसा, एटिएमबाट पैसा निकाल्न पर्यो भने कति निकाल्ने भन्ने, जस्तो कति मात्रा, कति रकमको मात्रा भन्नुहोस् भने किनगाकु, किनगाकु रकम मात्रा। यस्तै छ खाकुनिन, पुष्टि अथवा कन्फर्म है, कन्फर्म पुष्टि, खाकुनिन कन्फर्म बटन थिचिन्छ, खाकुनिन। बोतान, बोतान भनेको बटन, यो बटन थिच्नुहोस्, यो बटन थिच्नुहोस्। यो युकी माचुरी, युकी माचुरी भनेको हिउँको उत्सव, स्नो फेस्टिभल पनि भनिन्छ, हिउँ उत्सव रमाइलो हुन्छ है, युकी माचुरी रमाइलो हुन्छ, युकी माचुरी रमाइलो हुन्छ। यस्तै छ बान्दोन, बान्दोन भनेको यो इन्डोनेसियाको सहरको नाम हो, बान्दोन, कामका लागि बान्दोन जान्छु। यस्तै अर्को छ फ्राङ्केन, फ्राङ्केन भनेको जर्मनीको सहरको नाम हो, फ्राङ्केनमा साथी छ है, फ्राङ्केनमा साथी छ। बेराक्रुस भनेको भेराक्रुज, भेराक्रुज मेक्सिको सहरको नाम हो, बेराक्रुज, बेराक्रुस भनेको मेक्सिको सहरको नाम। अर्को छ उमेदा, उमेदा भनेको ओसाकाको व्यापारिक क्षेत्र, उमेदा ओसाकाको व्यापारिक क्षेत्र, उमेदामा किनमेल गर्छु, उमेदामा किनमेल गर्छु। दाइगाकुमाए, दाइगाकुमाए भनेको विश्वविद्यालय अगाडि, विश्वविद्यालय अगाडि है त, दाइगाकुमाए स्थान अथवा बस स्टपको विश्वविद्यालय अगाडि झर्छु भने दाइगाकुमाए नि झर्छु है।